So in the previous video we have seen about the CSS overflow properties, and in this video we will see some floating property of elements in the CSS है। सो त्यसको लागि चाहिँ म यहाँ क्विकली एउटा बनाइहाल्छु tutorial 24.html। So एउटा बोइलर प्लेट पनि लिएर आउँछु म र यसलाई अहिलेको लागि क्लोज गरिदिन्छु। CSS float property. Okay, so यति गरिसकेपछि चाहिँ म के गर्न चाहन्छु त अहिले भन्दाखेरि चाहिँ यहाँनिर म h1 tag लगाएर राख्न चाहन्छु CSS float property. अब फ्लोट भनेको चाहिँ के हो त? फ्लोट भनेको चाहिँ हामीले नर्मल भन्दाखेरि नर्मल कुरो नर्मल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ फ्लोट भनेको चाहिँ जस्तै कुनै पनि कुराहरूलाई चाहिँ कुन डिरेक्सनमा चाहिँ त्यसलाई चाहिँ फ्लोट गराउने कि कुन डिरेक्सनमा चाहिँ लिएर जाने, त्यसलाई राइटमा लाने हो कि लेफ्टमा लाने हो कि होइन, अब स्ट्रेट लिएर जाने हो कि ब्याकवर्ड लिएर जाने हो कि फरवर्ड लिएर जाने हो कि हो, यो कुरा चाहिँ के हो त भन्दाखेरि फ्लोट हो। अब फ्लोटले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि इलिमेन्टहरूलाई चाहिँ कसरी चाहिँ कुन डिरेक्सनमा चाहिँ फ्लोट गराउने भनेर चाहिँ स्पेसिफाइड गर्छ। So the CSS float property specifies how an element should float in which direction. Okay, so CSS float property चाहिँ यो छ। सो यसको लागि म क्विकली के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ म हजुरलाई देखाउन चाहन्छु हाम्रो इमेज फोल्डरमा चाहिँ यिनी एउटा नेचरको फोटो छ एन्ड अर्को बिल गेट्सको फोटो छ होइन। सो अहिलेको लागि चाहिँ म क्विकली के गर्न चाहन्छु त भन्दाखेरि नेचर म चाहिँ वेयर is okay, नेचरको लागि म फोटो एउटा IMG image ल्याएर राख्न चाहन्छु। इमेजको source ./image/nature.jpg भनेर राख्न चाहन्छु र यसको चाहिँ म नेचर भनेर म क्विकली यसलाई गरिहाल्छु। र मैले यसमा क्लास पनि दिन चाहन्छु। म क्लास चाहिँ के दिन्छु त भन्दाखेरि नेचर भनेर म यसको क्लास दिन्छु र यसलाई CSS add गर्नको लागि चाहिँ म एउटा CSS style tag लिएर आएर डट नेचर यो यसको लागि म क्विकली सेलेक्ट गरेर हाइट एन्ड विड्थ दिइहाल्छु है। विड्थ म यसको एराउन्ड कति दिन चाहन्छु त भन्दाखेरि चाहिँ यसको विड्थ म around okay 200 pixel and height also 200 pixel. Okay, let me save this and open this. Okay, यति गरेर ओपन गरिसकेपछि you can C हाम्रो चाहिँ इमेज आएको छ है। इमेज आइसकेपछि चाहिँ म के गर्न चाहन्छु त भन्दा यहाँ हाम्रो क्विकली एउटा डिभिजनमा चाहिँ म के गर्न चाहन्छु त भन्दा क्लास div1 भनेर दिन चाहन्छु र क्विकली यहाँनिर प्याराग्राफ एउटा एड गर्छु र nature is a very, what is nature? Okay, नेचरको लागि चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि nature is the part of the world भन्न चाहन्छु र without nature we can't live on the earth, so we should save nature and natural resources. And we should save natural resources. Okay, यति भनेर म यहाँ लोरेम सरी यति भनिसकेपछि चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि यहाँ यति भनेपछि म क्विकली थोरै कन्टेन्ट लिएर राख्न चाहन्छु र यसलाई सेभ गर्छु म। र सेभ गरिसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि ओके, यहाँनिर हामीसँग एउटा प्याराग्राफ पनि आयो र यो पनि आयो होइन। सो म क्विकली के गरिहाल्छु भन्दाखेरि चाहिँ यो इमेज जुन छ यो इमेजलाई चाहिँ म के गर्छु त भन्दाखेरि यो एउटै डिपभित्र लगेर राख्छु है अहिलेको लागि चाहिँ। ओके, यो यसलाई म एउटै डिपभित्र ल्याएर राख्छु र एउटै डिपभित्र ल्याएर राख्छु अहिलेको लागि, because म भन्छु किन भनेर।
किन भन्दाखेरि चाहिँ म यसलाई क्विकली के गर्छु त, यो डिभ वान डट डिभ वानलाई चाहिँ म ओके डिभ 12 भयो है, सरी, ओके डिभ 12, यसलाई चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि यसको ब्याकग्राउन्ड कलर सेट गर्छु र ओके रोयल ब्लू, ओके यसलाई रोयल ब्लू सेट गर्छु र बोर्डर म 2 pixel solid, 2 pixel solid black। Okay, म क्विकली के गर्न चाहन्छु भन्दा यसको कलर चाहिँ म ब्लू भोइलेटमा ल्याएर राख्न चाहन्छु र सेभ गर्छु र हजुरहरूलाई देखाउँछु। Okay, so you can see हाम्रो सेट भएको छ र यसको केही फन्ट साइज, फन्टमा म अलिकति लार्ज राख्न चाहन्छु र लार्ज राखिसकेपछि let's see. Okay, font लार्जमा भन्दा पनि म I want to make एउटा यसलाई चाहिँ स्पेसिफिक दिन चाहन्छु म है। फन्ट साइजलाई म कति दिन चाहन्छु त भन्दाखेरि ओके अहिलेको लागि चाहिँ म के गर्छु ल ओके लार्जर राख्न राखेको छु, larger. Okay, this much is okay. अब हाम्रो जुन यो इमेज छ नि, यो इमेज अहिले राइट साइडमा छ होइन। यसलाई म के गर्न चाहन्छु त भन्दाखेरि अब यसलाई मैले यहाँ राइट साइडमा लगेर राख्नु मन लाग्यो भने चाहिँ हामीसँग के अप्सन हुन्छ भन्दाखेरि हामीसँग चाहिँ धेरै टाइपको हुन्छ है। जस्तै मैले यहाँनिर यसको प्रोपर्टिजमा मैले डिभ वानको okay image, where is our image, इमेजलाई चाहिँ म के गर्न चाहन्छु त भन्दा फ्लोट टु मैले राइट, फ्लोट राइट गरेँ भने नो सरप्राइज हाम्रो इमेज चाहिँ राइट साइडमा चाहिँ फ्लोट हुन्छ। You can C यो चाहिँ अलिकति बाहिर निक्लेको छ, बट you can C हाम्रो चाहिँ यो राइट साइडमा फ्लोट भएको छ है। यसलाई म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसको म हाइटलाई चाहिँ हाम्रो डिभको हाइटलाई एराउन्ड मैले यदि 500 पिक्सल गरिदिएँ भने चाहिँ मेबी दुइटै भित्र एउटै भित्र आउँछ। Let me check. Okay, गर्दाखेरि चाहिँ you can C हाम्रो चाहिँ यो इमेज चाहिँ कहाँ गयो त भन्दाखेरि चाहिँ राइट साइडमा गएको छ है। र हामीसँग यस्तै अरू के कतिवटा हुन्छ भन्दाखेरि चाहिँ फ्लोटको प्रपर्टी एउटा लेफ्ट हुन्छ, अर्को राइट हुन्छ, अर्को नन हुन्छ र अर्को इनहेरिटेड हुन्छ। इनहेरिटेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो इलिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो फ्लोट भ्यालु चाहिँ प्यारेन्ट्सको चाहिँ लिन्छ भने प्यारेन्ट इलिमेन्टको चाहिँ लिन्छ। सो जस्तै अब मैले यहाँनिर फ्लोटमा के गर्न चाहेँ भन्दाखेरि चाहिँ फ्लोटमा अब मैले यहाँ नन भनेर राखिदिएँ भने चाहिँ यो डिफल्टमा बस्छ होइन, यो फ्लोट हुँदैन, जहाँ छ त्यहीँ हुन्छ। अब लेफ्टमा भयो भने त लेफ्टमा आएर बसिहाल्छ होइन। So now let me explain about the clear property है। क्लियर प्रोपर्टी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टहरू जति पनि छन् इलिमेन्टहरूलाई चाहिँ फ्लोट प्रोपर्टिज भएको त्यसलाई चाहिँ कतापट्टि साइडमा चाहिँ फ्लोट गराउने भन्ने कुरा चाहिँ यो क्लियरले चाहिँ हामीलाई हेल्प गर्छ। The most common way to use the clear property is after you have use the float property on element. जबसम्म हामीले चाहिँ इलिमेन्टमा चाहिँ फ्लोट प्रोपर्टी चाहिँ एप्लाई गरेका छैनौँ तबसम्म हामी क्लियर प्रोपर्टी चाहिँ एप्लाई गर्न सक्दैनौँ। यदि हामीले चाहिँ होइन कुनै पनि इलिमेन्टहरूलाई चाहिँ फ्लोट लेफ्टपट्टि चाहिँ फ्लोट गराएका छौँ भने चाहिँ हामीले त्यसमा पनि क्लियर प्रोपर्टी पनि हामीले लेफ्ट नै सेट गर्नुपर्छ र त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो कन्टेन्टहरू पनि लेफ्टपट्टि नै फ्लोट हुन थाल्छ। सो यो चाहिँ एउटा इक्जाम्पल हो। सो यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग एउटा यहाँ नेचरको फोटो छ होइन, यो नेचरको फोटो भयो। यदि मैले फ्लोट यसमा के गरेको छु त म यसमा फ्लोट राइट भनेर राख्छु। अहिलेलाई फ्लोट म यसमा राइट भनेर राइट भनेर राख्छु र राइट भनेर राखिसकेपछि नो सरप्राइज हाम्रो चाहिँ यो चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ राइटमा चाहिँ जान्छ। सो यो डिपको चाहिँ अलिकति हाइट पनि ठुलो भएको छ, यसले यो हाइटलाई अहिले म 100 पिक्सल बनाउँछु, not okay, यसको नि हाइट 100 पिक्सल र यसको एराउन्ड 200 पिक्सल। ओके, यति गरिसकेपछि चाहिँ म के गर्न चाहन्छु, अलिकति ठुलो भएको जस्तो लाग्यो मलाई। सो यो भयो हाम्रो यस्तो भइरहेछ है। सो म अब के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसको चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाइट भयो, विड्थ पनि विड्थ म यसको एराउन्ड 500 दिन चाहन्छु क्लियर प्रोपर्टी सम्झनको लागि है। र यति गरिसकेपछि चाहिँ हाम्रो यस्तो भयो। यो चाहिँ विदाउट क्लियर छ है, यो चाहिँ विदाउट क्लियर हो। अब चाहिँ म सिएसएसको चाहिँ क्लियर प्रोपर्टिजको बारेमा बुझाउँछु है सुरुमा। ओके, सो यसको लागि चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर h1 tag लिएर आउँछु र CSS clear property भनेर लेख्छु। र यहाँनिर म dot div two भनेर एउटा बनाउँछु र क्विकली यहाँ img एउटा इमेज ल्याउन चाहन्छु म, slash images and nature.jpg भनेर म यो ल्याएर राख्न चाहन्छु। र यसमा म नेचर्स भनेर राखिसकेपछि म यसको क्लास पनि म के दिन्छु त भन्दाखेरि यसको ओके, मैले माथि क्लास के दिएको छु, क्लास नेचर भनेर दिएको छु। र क्लास नेचर भनेर दिइसकेपछि चाहिँ not a nature, now I will give it natures. म यता नेचर्स भनेर क्लास दिइसकेपछि चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ म यहाँ क्विकली एउटा प्याराग्राफ ल्याएर राख्न चाहन्छु। ल लोरेम भनेर म क्विकली यति लोरेम भनेर यति राखिसकेपछि फेरि लोरेम भनेर यति कन्टेन्ट चाहिँ म ल्याएर राख्न चाहन्छु अहिलेको लागि। र सेभ गर्छु म। सेभ गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो यो नेचर्स भन्नेलाई यसलाई म कपी गर्छु र क्विकली यहाँनिर आएर सेभ गर्छु र यसमा नेचर्स राख्छु र यसको फ्लोट CSS property भयो होइन। CSS float प्रोपर्टीमा म चाहिँ यहाँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ विदाउट क्लियर प्रोपर्टी भनेर म यसलाई राख्न चाहन्छु र CSS clear property with यहाँनिर म विथ CSS clear property भनेर राख्न चाहन्छु। र यति गरिसकेपछि चाहिँ मैले चाहिँ यसलाई राइटमै फ्लोट गराउन चाहेँ है। र राइटमै फ्लोट गराइसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यहाँ डट हाम्रो सेकेन्ड डिपलाई चाहिँ म सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि चाहिँ म यसको जे छ त्यही चाहिँ यसमा कपी गर्छु। सो र यति कपी गरिसकेपछि let me see the changes. Okay, यति राखिसकेपछि you can C हाम्रो चाहिँ अहिले यस्तो भएको छ, अलिकति हाइट कम भएको छ यो इमेजको लागि होइन। यसको हाइट म एराउन्ड ओके यहाँनिर 300 पिक्सल गरिदिन्छु र नो सरप्राइज यति गरिसकेपछि हाम्रो कन्टेन्ट यसरी आएको छ। र यो विदाउट क्लियर प्रोपर्टी हो। अब यहाँ म क्लियर प्रोपर्टी चाहिँ लगाएर देखाउँछु हजुरहरूलाई। र नेचरमा मैले फ्लोट चाहिँ यहाँ राइटपट्टि गरेको छु भने यदि मैले यहाँनिर क्लियरलाई पनि मैले यहाँ राइट साइडमै गरेँ भने चाहिँ अब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो कन्टेन्टहरू पनि के हुन्छ त भन्दाखेरि चाहिँ राइट साइडमा नै फ्लोट हुन्छ। So you can see the changes है, अलिक चेन्जेस आएको छ। अब हाम्रो कन्टेन्टहरू नि के हुन्छ भन्दाखेरि चाहिँ राइट साइडमा नै फ्लोट हुन खोज्छ के। अब let suppose यदि मैले यहाँनिर फ्लोटमा मैले यहाँ लेफ्ट भनेर राखेँ भने, लेफ्ट भनेर राखेँ र मैले यसलाई पनि लेफ्ट, यदि मैले यहाँ लेफ्ट भनेर मैले यसलाई पनि सेट गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब हाम्रो कन्टेन्टहरू चाहिँ के हुन्छ लेफ्टपट्टि चाहिँ फ्लो हुन थाल्छ है। You can C अब यो एउटै डिपमा भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो देखिरहेको छ होइन। बट यदि मैले यसलाई चाहिँ यो डिपबाट बाहिर निकालेँ भने चाहिँ, यदि मैले इमेजलाई यो डिपबाट बाहिर निकालेँ भने चाहिँ now you can see the major changes. Okay, यो इमेज माथिको इमेज निक्ल्यो है, सरी। ओके, कन्ट्रोल जेड गर्छु म। कन्ट्रोल जेड गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यसलाई चाहिँ म माथि निकाल्छु र माथि निकालिसकेपछि चाहिँ सेभ गर्छु र सेभ गरेपछि चाहिँ you can C अब हामीले विदाउट हामीले यो के गर्न खोजेको भन्दाखेरि चाहिँ ओके, यसलाई पनि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यो इमेजलाई पनि म अहिलेको लागि डिपबाट बाहिर निकाल्छु। डिपबाट बाहिर निकालेपछि यो इमेजलाई म केमा गर्न चाहन्छु, राइटमा गरेको छु नि मैले यहाँ, यसलाई पनि म लेफ्टमा फ्लोट गर्न चाहन्छु। र यति गरिसकेपछि म डिफ्रेन्स देखाउँछु हजुरहरूलाई। र you can C हाम्रो डिफ्रेन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ क्लियर माथि विदाउट क्लियर प्रोपर्टी भनेको चाहिँ यो क्लियर प्रोपर्टी युज नगरेको बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले फ्लोट लेफ्टमा गराउँदाखेरि चाहिँ हाम्रो कन्टेन्ट चाहिँ लेफ्टपट्टि नै फ्लोट भएन। बट हामीले यहाँनिर क्लियर प्रोपर्टी युज गरेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो इमेजलाई हामीले लेफ्टमा फ्लोट गरायो भने चाहिँ यसको कन्टेन्टहरूलाई पनि हामीले क्लियर प्रोपर्टी युज गरेर लेफ्टमा नै फ्लोट गरायौँ भने चाहिँ यसरी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कन्टेन्टहरू पनि त्यही साइडमा, त्यही डिरेक्सनमा चाहिँ फ्लोट हुन थाल्छ। सो यो प्रोपर्टी चाहिँ हाम्रो थियो। क्लियर प्रोपर्टीले चाहिँ हामीलाई यो सेट गर्नको लागि हेल्प गर्छ र धेरै यो इम्पोर्टेन्ट हुन्छ होइन। जब हामी कुरा गर्छौँ, जब यो इमेजहरूमा हामी के भन्छ कमेन्टहरू राख्नको लागि भयो होइन, सबटाइटलहरू राख्नको लागि भयो, यी सबै कुराहरू युज गर्नको लागि चाहिँ हामी यो प्रोपर्टीको युज गर्न सक्छौँ। र फ्लोटको त हामी जब नेभिगेसन बार बनाउँछौँ, फ्लोट प्रोपर्टिजको युज हुन्छ। So this was all about the CSS float properties and clear property. र हामीसँग अर्को के हुन्छ त भन्दाखेरि क्लियर फिक्स भन्ने पनि हुन्छ। क्लियर फिक्समा हामीले ओभरफ्लोलाई अटो गरिदियो भने चाहिँ सेम प्रब्लमहरू त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यिनीहरू कुराहरू छ। सो सिएसएसमा यही दुईवटा प्रोपर्टीहरू इम्पोर्टेन्ट छ। So thank you so much for watching. यदि हजुरहरूले चाहिँ हाम्रो यो my web development कोर्सको चाहिँ सिरिज एक्सेस गर्नु भएको छैन भने चाहिँ you can always access है। अब यो जुन टाइममा मैले यो भिडियोहरू अपलोड गरिरहेको छु, त्यो टाइममा चाहिँ मेरो च्यानलको सब्सक्राइब एराउन्ड 0 छ, एराउन्ड 0 छ। सो मेरो भिडियोजमा चाहिँ कमेन्ट्सहरू आएको छैन। जस्तै अब केही प्रब्लमहरू, केही कन्सेप्टहरू हजुरहरूले बुझ्नु भएको छैन भने चाहिँ त्यो कमेन्टहरू म अहिले हेर्न सक्दिनँ, किनकि मेरो च्यानल अहिले ग्रो भएको छैन होइन। सो यदि हजुरहरूले चाहिँ मेरो भिडियोहरू यदि हेर्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ हजुरहरूले कुन इयरमा चाहिँ यो मेरो भिडियोहरू हेरिरहनु भएको छ र हजुरहरूलाई चाहिँ त्यो स्पेसिफिक भिडियोसँग चाहिँ कुनै रिलेटेड कुनै प्रब्लम छ, कुनै डाउट छ भने चाहिँ you can always ask in our comment box होइन। अब हामीले जानेको एन्सर दिनको लागि चाहिँ I'm always ready है। सो यति भन्दै I will see you in the okay, so on that note I will see you in the next video. Stay safe, stay cold.